सजिवको जादूमय बिहान। सजिव एक जिज्ञासु र उर्जावान बालक थियो। ऊ हरेक बिहान सूर्यको पहिलो किरणसँगै उठ्थ्यो। उसको अनुहारमा सधैँ मुस्कान रहन्थ्यो, किनकि ऊ दिनभरि के के नयाँ कुरा सिक्न सक्छ भन्ने उत्सुकताले भरिएको हुन्थ्यो। एक दिन उसको बिहान अलिकति फरक रह्यो। ऊ उठ्न खोज्दा शिथिल महसुस गर्यो। कुनै ऊर्जा थिएन। मन भारी भएको जस्तो लाग्यो। ऊ सोच्न थाल्यो, के भयो होला? म त सधैँ उर्जावान हुन्थेँ। सजिवको यो अवस्था देखेर हजुरबाले मुस्कुराउँदै सोधे, "बाबु, तिमी हिजो के गर्दै थियौ?" सजिवले सोच्यो, ऊ हिजो अबेर राति मोबाइल खेलिरहेको थियो। मिठो खाना खानुको साटो चिप्स र चकलेट खाएको थियो र बाहिर खेल्न गइसकेको थियो। र बाहिर खेल्न जान सकेको थिएन। हजुरबाले सम्झाए, शरीरलाई राम्रो ऊर्जा दिन तीनवटा जादु छ: स्वस्थ खाना, शारीरिक गतिविधि र सकारात्मक सोच। सजिवले हजुरबाको कुरा मनन गर्यो। उसले सोध्यो, "त्यसको अर्थ के हो हजुरबा?" हजुरबाले भने, हाम्रो शरीरलाई सही ऊर्जा चाहिन्छ। यदि तिमी ताजा फलफूल, हरियो सागसब्जी, गहुँको रोटी, दुध जस्ता पोषणयुक्त खाना खान्छौ भने तिमीलाई दिनभरि ऊर्जा मिल्छ। त्यसपछि सजिवले आफ्नो दैनिकीमा स्वस्थ खाना समावेश गर्ने निर्णय गर्यो। हजुरबाले अर्को कुरा सम्झाए, शरीर बलियो नभए मन पनि थाक्छ। तिमी दौड, खेल वा नाच्ने जस्ता गतिविधिहरू गर्यौ भने शरीर तन्दुरुस्त रहन्छ र तिमी दिनभरि ताजगी महसुस गर्छौ। त्यस दिनदेखि सजिवले बिहान उठेर 10 मिनेट व्यायाम गर्न थाल्यो, विद्यालय जान दौडन थाल्यो र बेलुका साथीहरूसँग खेल्न जान थाल्यो। हजुरबाले थपे, यदि तिमी सधैँ म गर्न सक्छु भन्ने सोच राख्छौ भने तिम्रो शरीरले पनि उस्तै प्रतिक्रिया दिन्छ। सकारात्मक सोच राख्ने मानिसहरू सधैँ उत्साही र उर्जावान हुन्छन्। जब सजिवले कुनै पनि समस्या आयो भने म यसलाई हल गर्न सक्छु भन्ने सोच राख्न थाल्यो, उसमा परिवर्तनहरू आउन थाल्यो। केही दिनमै सजिवको जीवन फेरियो। अब ऊ फेरि बिहानै ताजा महसुस गर्न थाल्यो। विद्यालयमा ध्यान दिन थाल्यो। साथीहरूसँग खेल्दा ऊ थाक्दैन थियो र सधैँ उत्साही देखिन्थ्यो। एक दिन उसको साथी रमेश थाकेको अनुहार लिएर आयो र सजिवले सोध्यो, "के भयो रमेश? तिमी थाकेको जस्तो देखिन्छौ?" रमेशले जवाफ दियो, "मलाई हिजोदेखि ऊर्जाविहीन महसुस भइरहेको छ।" सजिव मुस्कुरायो र भन्यो, म तिमीलाई ऊर्जा दिने तीन जादु सिकाउँछु। यदि तिमी दिनभरि उत्साही र उर्जावान हुन चाहन्छौ भने स्वस्थ खाना, शारीरिक गतिविधि र सकारात्मक सोचलाई आफ्नो दैनिकीमा समावेश गर।